आन्हुई प्रान्तको ह्वाईपेई सहरमा एउटा सङ्ग्रहालय छ। यो सङ्ग्रहालय ह्वाईपेई सङ्ग्रहालय भनेर नामाकरण गरिएको रहेछ। यहाँ सुई र थाङ राजवंशीय विभिन्न प्राचीन तत्त्वहरू, प्राचीन कुराहरू यहाँ समावेश गरिएको छ, सङ्ग्रह गरिएको छ। सोही सङ्ग्रहालयबाट केही महत्त्वपूर्ण दृश्यहरू यहाँ समक्ष प्रस्तुत गर्दैछु।
那么象山是怎么来的呢？那要追溯到4000多年前，商汤的11世象虎，象虎他是一位部落的首领，带领他的族人当年从河南的商丘迁徙到我们象山脚下建城，所以所建之城取之象土大王的象，所以呢叫象城。
चीनको आन्हुई प्रान्तको ह्वाईपेई सङ्ग्रहालय।
因有山所依，大家刚才看到的这座 山就叫象山，所以 呢我们叫它象山公园。
चीनको आन्हुई प्रान्तमा रहेको ह्वाईपेई सङ्ग्रहालयले विशेष गरी यस क्षेत्रको सांस्कृतिक सम्पदालाई उजागर गरेको छ।
大家现在都知道了啊，现有的以前的时候，淮北大地称之为象城，所以呢，至 今淮北市行 政中心所在地，人们称之为象城。
पर्यटकीय आकर्षणका अलावा सङ्ग्रहालयहरू ऐतिहासिकता र सांस्कृतिक महत्वका कारण कम सुनिने यस ह्वाईपेई भन्ने सहरको यसको महत्ता भने निकै अग्लो रहेछ।
那博物馆就坐落在象山区内，这就是象府的由来。所用的一些生活器皿，主要
उत्तरी आन्हुई प्रान्तमा अवस्थित ह्वाईपेईमा कोइला उद्योग, कपडा उद्योग र वाइनमेकिंगको विरासत छ। विशेष गरी प्रसिद्ध खौ च् वाइनको १,००० वर्षभन्दा लामो इतिहास छ। यो समृद्ध औद्योगिक र सांस्कृतिक पृष्ठभूमि सम्भवतः सहरको इतिहासमा समर्पित कुनै पनि सङ्ग्रहालयमा प्रतिबिम्बित हुनेछ।
就是这样的北湖时期就是这样的。这个是7000年前，哎，这个是四五千年前商周时期的啊。现在我们大海里面，我这个是和连古用呢，现在不是金属的吗？哎，对，你看上面还有红色的花纹，以前没有什么颜料，那红色的花纹怎么来的？
ऐतिहासिक सन्दर्भमा भन्ने हो भने ह्वाईपेई प्राचीन कालदेखि नै सुई र थाङ राजवंशहरूसँग ऐतिहासिक सम्बन्ध भएको एक महत्त्वपूर्ण क्षेत्र हो। सहरको इतिहासमा ग्रान्ड नहरको विकास समावेश छ, जुन प्राचीन चीनमा व्यापार र सञ्चारको लागि महत्त्वपूर्ण थियो।
还有印章啊，或者是雕刻的花纹都产生来区分。哎，那个时候
पर्यटकीय आकर्षणका रूपमा सियाङ्शान पर्वत र सुई तथा थाङ नहर सङ्ग्रहालय जस्ता आकर्षणहरू यो ठाउँमा अवस्थित भएकाले पनि यो क्षेत्रले स्थानीय इतिहास र संस्कृतिमा अन्तर्दृष्टि दिन्छ।
没有，不是，历史的啊。
विशेष गरी यो सङ्ग्रहालय संस्कृतिको फराकिलो सन्दर्भले इतिहास, कला र पुरातत्त्वमा ह्वाईपेई सङ्ग्रहालय समर्पित भएको देख्न सकिन्छ।
这个汉朝是一个大的国家，这个国家分为很多的小诸侯国，诸侯国的国君我们称为叫诸侯的小国君，他死后要
यसै सन्दर्भमा अब एउटा जानकारी राखौँ चीनका शीर्ष 10 सबैभन्दा ठूला र प्रसिद्ध सङ्ग्रहालयहरूका बारेमा। सन् 2021 को अन्त्यसम्ममा चीनमा 6183 सङ्ग्रहालयहरू थिए, जसमध्ये 10 सबैभन्दा प्रसिद्ध छन्। सङ्ग्रहालय भनेका मानव इतिहास, संस्कृति र बहुमूल्य सांस्कृतिक अवशेषका स्थानहरू हुन्, जहाँ अनुसन्धान, सङ्कलन, संरक्षण, व्याख्या र मूर्त अमूर्त सम्पदाको प्रदर्शन, प्रतिबिम्ब र ज्ञान साझेदारीका लागि विभिन्न अनुभवहरू समेटिएका हुन्छन्। र केही 10वटा सङ्ग्रहालयको बारेमा नाम लिनु पर्दाखेरि पहिलो नम्बरमा आउँछ बेजिङको निषिद्ध सहर अथवा शाही दरबार सङ्ग्रहालय, सम्राटहरूको घर। यो 1406देखि 1420को बिचमा मिङ राजवंशको सुरुवातमा निर्मित भएको थियो भने छिङ राजवंशको अन्त्यसम्म 24 सम्राटहरू र तिनीहरूका दरबारहरूको घर वा किल्ला थियो। दोस्रो नम्बरमा आउँछ सियानको टेराकोटा आर्मी सङ्ग्रहालय, जहाँ चीनका प्रथम सम्राट छिन ह्वाङको सियानको टेराकोटा आर्मी सङ्ग्रहालय चीनका प्रथम सम्राटको समाधि स्थल हो। त्यसैगरी तेस्रो नम्बरमा आउँछ साङ्घाई सङ्ग्रहालय, जुन विश्वस्तरीय आधुनिक सङ्ग्रहालय मानिन्छ।
सान्सी इतिहास सङ्ग्रहालय, जुन उत्कृष्ट कला खजानाहरूका लागि लोकप्रिय छ। पाँचौँ नम्बरमा आउँछ राष्ट्रिय सङ्ग्रहालय, विश्वमा तेस्रो सबैभन्दा धेरै भ्रमण गरिएको सङ्ग्रहालय, यो चाहिँ पेइजिङमा छ। छैटौँ नम्बरमा आउँछ हङकङ इतिहास सङ्ग्रहालय, जो विश्वस्तरीय सहरको उत्कृष्ट सङ्ग्रहालय मानिन्छ। सातौँ नम्बरमा तिब्बतमा रहेको पोताला दरबारलाई मानिन्छ। आठौँ नम्बरमा भर्खरै पत्ता लागेको हराएको सभ्यताको अवशेष सान सिङ तुई सङ्ग्रहालय मानिन्छ, जुन चीनको सचुवान प्रान्तमा छ। नवौँ स्थानमा मोन्टे फोर्ट्रेसमा मकाउ सङ्ग्रहालय छ। यो चाहिँ 400 वर्षभन्दा लामो पोर्चुगिज औपनिवेशिक इतिहासका साथै हालैका समयमा मकाउको विकास प्रदर्शन गर्ने सङ्ग्रहालय हो। दशौँ नम्बरमा हङकङ विज्ञान सङ्ग्रहालय पर्दछ।
那在元代的时候有了一位皇帝叫什么？忽必烈。忽必烈他就修建了什么贯穿南北的京杭大运河，一直沿用到现在。淤废掉南宋啊，南宋末期淤废掉的这一段，曾经呢，它流经我们的遂溪县，就是隋唐大运河流经。
यसरी चीनभित्र उत्कृष्ट सङ्ग्रहालयहरू छन्। त्यसमध्ये ह्वाईपेई सङ्ग्रहालयको नाम कतै नआए पनि यो सङ्ग्रहालय संस्कृति र इतिहासको एउटा भण्डार हो भन्न सकिन्छ।
酒与国家大事的关系也由此可见一斑。大家面前看到的是项羽他在出征前喝酒饯行的一个场景。好的，各位领导，我们紧接向前，这边请。我们在电视剧中经常有看到某大臣向皇帝请求告兵去职，告老还乡，其实就是今天梅花三弄的情绪，就是在他三调的笛曲上所改编的。好的，这边请。今天梅花三弄的情绪，就是在他三调的笛曲上所改编的。好的，这边请。
पूर्वी चीनको आन्हुई प्रान्तको ह्वाईपेई सहरको जनसङ्ख्या र भौगोलिक क्षेत्रफल तुलनात्मक रूपमा सानो छ। यहाँ सियाङ्शान, तु ची र लिएकान गरी 3 जिल्ला छन् भने सुई सी नाम गरेको एउटा काउन्टी छ। च्याङसु, शान्तोङ, हनान र आन्हुई प्रान्तले घेरिएको यो सहरको खासै ख्याति त छैन, तर यो ठाउँ चीनका 13 ठूला विशाल कोइला उत्पादन आधारमध्ये एक मानिन्छ भने प्राकृतिक सांस्कृतिक खजानाले भरिएको ठाउँ हो। विशेष गरी यहाँ हान राजवंशका साथै सुई र थाङ राजवंशकालीन ग्राण्ड नहर संस्कृति र अवशेषहरू छन्। यो सन् 1976मा स्थापित भएको हो।
游山玩水，在他第一次和好朋友坐着马车前来时，刚到口子集镇，他就闻到扑鼻的酒香，随口一道：“出入九城车骑住，香满长街马不前。”后来闻香停车，知味下马，就成为遂溪民间广为流传。在此期间，大概写了300-400首诗，最为出名的就是他16岁的经典之作《赋得故园草丛野，离离原上草，一岁一枯荣》。这里面的离离啊，说的就是
ह्वाईपेई सहरले नवपाषाण युगको सुरुवातदेखि नै आफ्नो सभ्यता सुरु गरेको मानिन्छ। यहाँ लगभग 3000 वर्ष पहिले फस्टाएको 4 प्राचीन राज्यहरूको केन्द्र थियो। ह्वाईपेई सङ्ग्रहालय स्थानीय इतिहास र पुरातात्विक खोजहरूको कथाहरू बताउने सांस्कृतिक केन्द्र हो। यसले वसन्त र शरद ऋतु अवधि 770 476 ईसापूर्वदेखि हान राजवंश 206 ईसापूर्व 220 इस्वीसम्म लगभग 1000 वर्षसम्मको अवधिमा उत्खनन गरिएका अवशेषहरू पर्याप्त मात्रामा भेटिन्छन्, जसले इतिहासमा सहरको सांस्कृतिक, राजनैतिक र आर्थिक प्रतिभा के कस्तो थियो भन्ने कुरा जानकारी दिन्छ।
ह्वाईपेई सङ्ग्रहालयमा सुई र थाङ राजवंशहरू बीचको ग्रान्ड नहरको जलधाराको उत्खनन गरिएको स्थल रहेको छ। सो समयको एउटा ग्रान्ड नहर जलधाराको एक खण्डको पुरातात्विक स्थल चाहिँ सन् 1999मा पत्ता लागेको थियो, जब सो काउन्टीमा सडकहरू विस्तार भइरहेको थियो। यसरी यो ह्वाईपेई सहरको एउटा सङ्ग्रहालय हेर्नमा सुन्नमा त्यति चर्चित त छैन, तर इतिहास र संस्कृतिको जगेर्नामा निकै उच्च छ भनेर मान्न सकिन्छ।
到了清光绪年间，随着津浦铁路的开通，为经济酒外销 创造了更 为有利的条件，京西酿酒业发展迅速，很 快就出现 了72家酒坊入。
यो खालको सङ्ग्रहालय संरक्षणको कुरा अरूका लागि पनि सिक्न योग्य छ।
可以 看到这边呢，就是当时72家酒坊的一个布 局图。
सङ्ग्रहालयमा ज्ञानको भण्डार हुन्छ र यो अरूका लागि पनि सिक्न लायक छ भन्ने कुरा ह्वाईपेई सङ्ग्रहालयले पर्यटकहरूलाई एउटा सन्देश दिन्छ।
陈毅 元 帅曾说，淮 海 战役的 胜利是人民群 众用 小推车推出来的。因为在战争期间，当地百姓手推独轮车运送物资支援前线，并提供当地。
सुई र थाङ राजवंशीय विभिन्न कलात्मक चिजहरू यहाँ सङ्ग्रह गरिएको छ।